नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाई सुन्दै अनि हेर्दै आइरहनु भएको छ श्री माघ महात्म्य श्री स्वस्थानी व्रत कथा। यसमा तपाईहरूले हिजका दिनहरूमा भगवान शिवगण र दक्ष प्रजापतिका गणहरूको निरसंग्राम युद्धलाई तपाईहरूको वर्णन सुनिरहनु आइरहनु भएको छ, सुनेर आइरहनु भएको छ। आजका दिनमा के कस्ता छन् भगवानका लीलाहरू, कस्ता छन् चरित्रहरू, यस स्वस्थानी अन्तर्गत रहेर चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पहिले भगवानको ध्यान गर्नका निमित्त हातमा फुल अक्षता लिएर यसरी भगवानको स्तुतिलाई प्रारम्भ गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति देव्यस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधर रुद्राक्ष मालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरी दक्ष दशै दिशामा भागे। एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुँदैन थियो, त्यस्ता चक्र समेत भागे भने हाम्रो पराक्रम के काम? यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै, नागाले सास फेरे झैँ सास फेर्दै, वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाई लागे। दक्ष प्रजापतिको टोपी समय भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरेस्, आफ्नी छोरी मारिस्, त जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। यस बखतमा तेरो ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण रक्षा गर। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्नको अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला। यही बुझेर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाचगान गर्न थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसके। आँधीले किराको धाम लडाए झैँ भूमिमा ढली मोर्चा परिन्। एकैछिनमा चेष्टा भयो र आँखाबाट अविरल धारा आँसु बहाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? हे जगदीश्वर, महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो।
त्यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन, तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फूल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई ब्युताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले प्रसन्न भए तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरी ब्युताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। त्यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई ब्युताइदिए। दक्ष प्रजापति ब्युतेपछि वीरणीले ए छागमुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरे। भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्व आदि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकै स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो। अग्नि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र, महाकाली तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयौ भने धैर्य छोडी भैमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकैछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेका नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्धारा आँसु बहाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दथ्यौ, अब ती सबैको रक्षा गरे को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहौँला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मोही खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्ता भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाए जस्तो भएर शिवका पीठमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञान गुणका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबै भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नो आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभा मध्येमा सबैलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कयो र करायो कि यो पाखण्डी दुर्जन पापी पागल ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज हमेसा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी जवाई हुनाले ए छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन, त्यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवको प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्राह्मण वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, हे बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहाँदेखि दक्ष प्रजापति शिवनिन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउँदछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं महादेव पृथ्वी भ्रमणं नाम अष्टमोऽध्याय। हरे नमः। समादरणीय सज्जनवृन्द, हेर्दै अनि सुन्दै हुनुहुन्थ्यो माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा पारायण। यति बेलासम्म एक चित्त भएर भगवानका लीलाहरू सुनिदिनु भयो। तपाईहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आजका लागि यहाँनिर कथाको समापन गर्दछौँ। भोलिका दिनहरूमा पुनः यसै समयमा स्वस्थानी वाचन कार्यक्रम रहनेछ। आजलाई बिदा हुनुभन्दा पूर्व भगवानको स्तुति गरेर आजका बाणीलाई विराम दिन्छौँ। आउनुहोस्, भगवानको स्तुतिका लागि हातमा फुल अक्षता लिएर भगवानको स्तुति गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दनिवेक्षण कृष्ण काले वर्षन्त पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।